कोहीले भन्छ चिनामा चाहिँ 19 वर्ष 6 महिना, कोहीले भन्छ जन्म दर्तामा चाहिँ 19 वर्ष 6 महिना निस्किन्छ भन्छ।
हजुर
मेन कुरो अब हाम्रो नेपाल सरकारले दिएको जन्म दर्ता अथवा नागरिकता अथवा पासपोर्ट, त्यसमा जे छ त्यही नै हुने हो।
हजुर।
त्यसमा के छ मलाई थाहा छैन, तर व्यवहार हेर्दाखेरि नाबालिकाको जस्तो व्यवहार चाहिँ छैन।
छैन है।
अब सन्दीप लामिछानेको केसमा नि होइन, सन्दीप लामिछाने 2 वर्ष 4 वर्षपछि निर्दोष साबित होला अरे, अथवा भाग्नु पर्ला अरे देश छोडेर, त्यसपछि ऊ निर्दोष भएर के काम? त्यो 2-4 वर्षमा अर्को 2-4 लाख सन्दीप लामिछाने, अर्को 2-4 लाख पल्सा, अर्को 2-4 लाख कृष्णबहादुर महरा फस्न भए होइन। जन्म दर्ता अनुसार नागरिकता बन्ने हो।
हजुर।
यदि जन्म दर्ता र नागरिकतामा फरक छ भने जसले नागरिकता बनायो त्यो सिडिओ अफिस, सिडिओ कार्यालयको सिडिओलाई समाउनु पर्यो। तर मलाई के लाग्छ भने कानुन बनाउने भनेको जुन देशको कानुन हुन्छ, संविधान हुन्छ, त्यही देशको जनताहरूको लागि हो नि त। सबभन्दा पहिला त्यो होस्टेलवालालाई समाउनु पर्यो। त्यसले एउटा नाबालिग केटी हो भने नाबालिग केटीलाई केटासँग राति किन पठायो?
एक्ज्याक्टली।
अनि सेकेन्ड कुरो त होटेलवालालाई समाउनु पऱ्यो भनेको छु मैले। जुन होटलमा बस्यो उनीहरूले त्यो फाइलमा नाम लेखाउने बेलामा त केटाकेटीको आइडी राख्नु पर्दैन।
नुवाकोट हो भन्ने कुरा थाहा पाएको थिएँ।
त्यो त मलाई पनि थाहा छ, नुवाकोट पनि थाहा छ, अनि नाम पनि थाहा छ।
थाहा छ है, नाम पनि थाहा छ। अब सार्वजनिक पो गर्न मिल्दैन होइन, नाबालिका भए
मिल्दैन, हामी मिल्दैन जस्तै होइन। खासमा नाबालिका होइन, यस्तो केसमा दुवै गर्नुहोस्। नाबालिकाको कुरा छोड्दै सन्दीपको पनि गर्नु हुँदैन थियो, पहिला पल्साको पनि गर्नु हुँदैन थियो। सबैभन्दा फोहोर सहर कहाँको? नेपालकै। सबैभन्दा भ्रष्टाचारी मुलुक कुन? नेपाल। सबैभन्दा महिला भ्रष्टाचारी नेता कुन देशमा? नेपालमै। जे जे नराम्रो कुरा छ, अब सबैभन्दा बलात्कारी कहाँ भन्दा नेपाल, सबैभन्दा बलात्कारको झुटो आरोप लगाउने कहाँ? नेपाल। तर एउटा पल्साको केसबाट सन्दीपले सिक्नु पर्थ्यो। उनीहरूको सँगै बस्यो बसेन मैले भने होइन फेरि, किनभने एउटा सिसिटिभीमा होटलमा सँगै गएर आयो भन्दैमा रेप भन्न मिल्दैन।
हजुर।
अब नुवाकोटको होटलको नि त्यो भिडियोहरू हेरिरहेको छु, त्यो अडियो कलहरू सुने, एउटै थालमा खाथ्यो अरे, एउटाले अर्कोलाई खुवाउने, अर्कोले अर्कोलाई खुवाउने, एउटै होटलमा नै बसे।
अडियो सुन्नुभयो हजुरले?
अनि 15-20 दिनपछि आएर जब सायद पैसा सैसाको डिल भयो होला थिएँ, मलाई यति करोड थिएँ हामी तँलाई फसाइदिन्छु।
हजुर।
त्यसपछि उसले त्यो सामाजिक सञ्जालबाट आउट गरिदिएको कुरा त यो आएको छ नि त।
कति करोड भएको होला दाइ? कति करोड डिल भएको होला?
के थाहा त्यो त अब मलाई होइन, उनीहरूको मलाई त्यो केटी को भन्ने त अहिलेसम्म थाहा छैन अन्त। तर म एउटा न्युजमा आएको अनुसारले मैले बोलेको।
हजुर
अनि सन्दीप लामिछानेले हरेक सामाजिक सञ्जालबाट उसलाई आउट गराएको थियो अरे, ब्लक गरिदियो अरे।
हजुर।
त्यसपछि आयो बलात्कारको केस। प्रहरीले होइन, जसले त फसाउनलाई उ गरेको छ उनीहरूले चाहिँ मिडियामा ल्यायो भन्ने सोचेको, किनभने पल्साको बारेमा नि त सबभन्दा पहिला प्रहरीले भन्दा अगाडि एउटा के समथिङ ओझा थरको भएको एउटा महिला अधिकार कर्मी भन्ने र गायिका समीक्षाको अडियो आएपछि ऊ भयो नि त।
के सोच्नुहुन्छ दाइ यो ल्याउनुलाई? मान्छेले दुईजनाले भन्नु गल्ती भन्नु।
गल्ती भन्दिनँ म, होइन गल्ती भन्दिनँ म त। एउटा समझदारीमा भएको सेक्स यदि भएको हो भने त्यसलाई कसरी गल्ती भन्ने?
हजुर
गल्ती कहाँबाट भयो भने अब हाम्रो कानुनमा त्यही लेखिएको छ, 18 वर्षभन्दा मुनिको केटीसँग सहमतिमा सेक्स भयो भने त्यसलाई बलात्कार मानिन्छ भनेर भन्यो।
हजुर। बलात्कार भनिन्छ।
त्यो त कानुनले गर्दा हो नि त।
यदि मानौँ त होइन, नाबालिका उनी रहेनन् भने होइन, उनलाई चाहिँ उल्टो सजाय हुन्छ कि हुँदैन? यदि प्रमाणसहित कसैले लिएर आयो भने होइन, अनि उनलाई चाहिँ नाबालिका भएनन् भने चाहिँ उनलाई चाहिँ सजाय हुन्छ कि हुँदैन? सरकार हुनुपर्छ।
हुनुपर्छ, हुनुपर्छ, नत्र भने सब नेपालको केटाहरू सबै देश छोडेर जा भनेर सरकारले भन्नु पर्यो। त्यो त नेपाल भनेको एउटा होइन, जो अलि माथि गयो त्यसलाई खुट्टा तानी चलाउनुहुन्छ। सन्दीप लामिछानेले एक त पहिलो कुरो क्याप्टेन यति सानै उमेरमा, त्यसमाथि नेपालको क्रिकेटर मात्र भन्दिनँ, नेपालको जति पनि जुनसुकै खेलाडी होस्, त्यो सन्दीप लामिछाने मात्र गएन क्या, यो देश गयो, देश गयो, नेपालको इज्जत गयो।
देशै गयो हो हो,
एउटा केटीले र त्यो केटीलाई सञ्चालन गर्ने केही वरिपरिका गिरोहहरूले होइन, सन्दीप लामिछाने त गयो गयो, देशलाई पनि गिरायो, जसरी पल्साको बेलामा गिराएको
एउटा केटीले गिरोह। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। तपाईँले फ्रेममा देख्नु भएको छ, आज हामी माझमा हुनुहुन्छ चर्चित नायक हुनुहुन्छ जयकृष्ण बस्नेत सर हुनुहुन्छ। स्वागत छ सम्पूर्ण मिडियामा।
थियो। धेरै धेरै धन्यवाद।
आराम त हुनुहुन्छ नि है?
एकदमै ठिक छ।
अहिले यो सन्दीप लामिछानेको विषयले एकदमै माहौल तातिरहेको छ क्या है। खासमा चाहिँ यो माहौलले सारा जनतालाई पनि दुखी बनाएको छ होइन। यो सन्दीप लामिछानेलाई किन के आइरहेको यस्तो, यो के भइरहेको छ होइन? त योभन्दा अगाडि पल्सालाई पनि यस्तै भएको थियो होइन। दाइ अब के हो, सन्दीप लामिछाने नेपाल आउने कुरा थियो, अझै पनि नेपाल आएका छैनन्। तपाईँको मनमा लागेको के छ तर्क चाहिँ, नेपाल नआउनु कारण चाहिँ के होला?
माहौल ताता होइन, देशै तातिरहेछ, तर सुखले होइन दुःखले।
हजुर, दुःखले।
किनभने केही समय अगाडि पल्सालाई त्यस्तै भएको थियो, त्योभन्दा अगाडि कृष्णबहादुर महरा, अहिले आएर सन्दीप लामिछाने।
हजुर
उहाँहरू प्रतिनिधि पात्र मात्र हो तिनजना, उहाँहरू चर्चित हुनुहुन्थ्यो, त्यो कारणले आज हिजो एकजना वकिलले मलाई भन्दै हुनुहुन्थ्यो
हजुर, के भन्नुभएको थियो?
यस्तो केसहरू दिनमा हजारवटा आइरहेछन् रे,
ए अहिले हजारवटा यस्तो केस।
हजार बलात्कार केस हजार हजार भन्दा माथि, किनभने यो फेसन हुन थाल्यो, यो बलात्कार शब्दमाथि नै बलात्कार। अब साँच्चीकै कोही केटी बलात्कार भएर आयो भने पनि होइन पत्याउने कि नपत्याउने भन्ने कुरा आउनु थालिसक्यो। अब रहेको कुरो अब सन्दीप लामिछाने आउने भनेको छ नआउने भनेको कुरोमा डर हुन्छ नि त।
हजुर,
भर्खरको केटा हो, 22-25 वर्षको होइन, पोस्टमा पो ठुलो भयो त, पैसा पो बढी कमायो त, तर उमेर त ऊ पनि 22-25 वर्षको अल्लारे केटा हो।
एकदमै।
अब यहाँ के अरे रेड अलर्ट जारी गरिदिएको छ, कुनै के अरे त्यो आतङ्ककारीलाई जस्तो होइन,
हजुर। किन सन्दीप लामिछाने चाहिँ किन नआएको अहिलेसम्म नेपाल चाहिँ?
डराउँछ नि मान्छेहरू, त्यो डरले होला, डरले हुन्छ नि।
डरले हो?
किन
अनि अरूले भनिरहेका छन् कि सेटिङहरू मिलाएर होला अनि केही न केही होला भन्ने
त्यो पनि हुनसक्छ, किनभने उहाँले सन्दीपले आफ्नो वकिलहरू म्यानेजमेन्ट गर्दै होला अथवा होइन के होला उहाँहरूको।
प्रमाणपत्र। हजुर
अब सन्दीप लामिछाने आफै नआइकन थाहा हुँदैन, तर आउनुपर्छ, एउटा कानुनलाई सहयोग गर्नुपर्छ।
हजुर, त्यो आउनुपर्छ कि पर्दैन? चाँडै आउनुपर्छ होइन? हजुर।
तर सहयोग नि कुन हिसाबले गर्ने भन्ने कुरो छ।
अनि सुन्नु न, नाबालिका कुरा अहिले चाहिँ एकदमै न्युज सुनिरहेको छौँ हामीले, यो कतिको सत्यता हो दाइ होइन? नाबालिकाको चाहिँ तपाईँको जुन उमेरको कुराहरू आइरहेको छ, जुन नागरिकतामा अर्कै छ होइन, तपाईँको जुन जन्मदर्तामा अर्कै छ होइन, अनि के हो दाइ यो तलमाथि किन यस्तो भइरहेछ? खासमा 19 वर्ष हो अरे नि त, उहाँ 19 वर्ष 6 महिना भन्ने कुरा आइरहेछ, तर नाबालिका भनिरहेको छ सबजनाले, के हो दाइ?
मैले पनि यो न्युजमै हेरेको हो होइन, कोहीले भन्छ नाबालिग 17 वर्ष, कोहीले भन्छ 19 वर्ष 6 महिना, अब कोहीले भन्छ चिनामा चाहिँ 19 वर्ष 6 महिना, कोहीले भन्छ जन्म दर्तामा चाहिँ 19 वर्ष 6 महिना निस्किन्छ भन्छ।
हजुर हजुर
मेन कुरो अब हाम्रो नेपाल सरकारले दिएको जन्म दर्ता अथवा नागरिकता अथवा पासपोर्ट, त्यसमा जे छ त्यही नै हुने हो, त्यसमा के छ मलाई थाहा छैन।
हजुर।
तर व्यवहार हेर्दाखेरि नाबालिकाको जस्तो व्यवहार चाहिँ छैन।
छैन है, तर प्रमाण चाहिँ अहिलेसम्म पनि किन आइरहेको छैन क्या है?
के चाहिँ
त्यो जुन यो नाबालिकाको कुराको जुन उमेरको हद छ नि, त्यसको चाहिँ जुन प्रमाणहरू एक्ज्याक्ट हुन्छ नि, त्यो चाहिँ अहिलेसम्म जुटिरहेको छैन क्या, किन कसैले के भन्छन् कसैले के भन्छन्।
अनि त्यो त प्रहरीहरूलाई थाहा होला नि, अनुसन्धान प्रहरीले गरिरहेछ, उहाँहरूलाई थाहा हुनसक्छ
हजुर। तर जन्मदर्तामा एउटा छ, नागरिकतामा अर्को छ। नागरिकताले जित्छ त, जन्मदर्ता जित्दैन।
होइन। जन्म दर्ता अनुसार नागरिकता बन्ने हो।
हजुर,
यदि जन्म दर्ता र नागरिकतामा फरक छ भने जसले नागरिकता बनायो त्यो सिडिओ अफिस, सिडिओ कार्यालयको सिडिओलाई समाउनु पऱ्यो,
एकदमै।
किनभने जन्म दर्ता अनुसार नागरिकता बन्ने हो नि त। अब तिम्रो अथवा मेरो जन्म दर्तामा जे छ हाम्रो नागरिकतामा त्यही हुन्छ।
हजुर।
अब हामीले चाह्यो भने घटाउने चाह्यो भने बढाउने गर्ने हो भने त नागरिकताको के मतलब हो र? अनि त्यो
तर हामीले चाहिँ पहिला पहिला चाहिँ हामीले पढ्दाखेरि चाहिँ 8 क्लास पढ्दाखेरि चाहिँ जति तपाईँ जन्मदर्ता वर्ष बढाइन्थ्यो घटाइन्थ्यो होइन, त्यो बेलामा थाहा हुन्थ्यो कि, तर अहिले चाहिँ त्यस्तो पनि गरेको हो कि भन्ने एउटा अनुमान चाहिँ लगाउन सकिन्छ।
वर्ष बढाइन्थ्यो, पहिला पहिला चाहिँ अलिकति चाँडै पढिन्थ्यो, मैले पनि पढाएको थिएँ नागरिकतामा वर्ष होइन।
हजुर
चाँडै एसएलसी दिन पाइँदैन, 16 वर्ष नपुगी दिन पाइँदैन भन्ने कुरो थियो, मैले त 13 वर्षमा दिएको हो।
हजुर
पहिला पहिला चाहिँ अधिकांश मान्छेले बढाउँथ्यो कि, तर अहिले चाहिँ घटाउने चलन चलाएको छ, त्यो पनि केटीहरूले, किनभने बलात्कारको आरोप लाउनु पाउनु पऱ्यो नि त।
हजुर हजुर। केटीहरूले प्राय उमेर पनि ढाँट्छ नि त। बलात्कारको आरोप लगाउनुको लागि चाहिँ उमेर चाहिँ घटाइन्छ नि त।
होइन, मलाई चाहिँ के लाग्छ भने होइन, म पनि कानुनको विद्यार्थी हो होइन, पहिलाको भूतपूर्व हुन नसकेका वकिल हुँ, लाइसेन्स मात्र नल्याए हुँ, मैले बिएल गरिसकेको मान्छे हुँ होइन।
पहिला पनि भन्नुभएको थियो। हजुर।
तर मलाई के लाग्छ भने कानुन बनाउने भनेको जुन देशको कानुन हुन्छ, संविधान हुन्छ, त्यही देशको जनताहरूको लागि हो नि त। यदि त्यो कुनै कानुन अथवा कुनै दफा उपदफा अथवा धारा उपधाराले होइन यदि हामी नेपालीहरूलाई नै घात गर्छ भने त्यसलाई त संशोधन गर्नु पऱ्यो नि त। जसले बनायो राम्रैकै लागि बनायो होला क्या, तर त्यही चिजलाई टेकेर केही स्वार्थी मतलबी पैसाको लागि मरिमेट्ने केही मान्छेहरूले, केही सङ्घ संस्थाहरू, केही एनजिओ आइएनजिओहरूले त्यही कानुनलाई खेलेर अब केटाहरूलाई फसाउने भयो क्या।
तर मैले एउटा कुरा के सुनिरहेको छु भन्दा जयदा होइन, जुन होस्टेलमा जुन नाबालिका बस्नुहुन्थ्यो नि होइन, त्यो होस्टेलमा नाबालिका जुन बस्नुहुन्थ्यो त्यो नाबालिकालाई चाहिँ अलिकति जुन उहाँहरूले केयर गर्नुपर्ने थियो होस्टेलवालाहरूले, उहाँहरूले केयर नगरिकन नाबालिकालाई अलिक छोडेर छोडिदिनु भयो। के तपाईँलाई यस्तो लाग्छ कि उहाँहरूले कोही ऊमाथि सन्दीप लामिछानेलाई फसाउनुको लागि चाहिँ यो खेल खेलेको हो कि अथवा के लाग्छ होस्टेलवालाको मेन कुरा सोध्न चाहेँ मैले।
मैले सन्दीप लामिछानेलाई जब यो आरोप लगाएको थियो पहिलो दिनमा मोबाइल टिभीमा 1 घन्टा लाइभ आएर बोल्दैछु।
हजुर
अहिले त्यही मैले भनेको कुरो धेरैले फलो गरिरहेछन्।
हजुर।
सबैभन्दा पहिला होस्टेलवालालाई समाउनु पऱ्यो भनेको छु मैले। जुन दिन त्यही त भनेको त सन्दीप लामिछाने जुन दिन उसलाई आरोप लगाएको थियो त्यही दिन पल्सालाई 2.5 वर्ष जेल र 10,25,000 पैसाको कुरा आएको थियो।
समाउन चाहिँ किन गइरहेको छैन? हजुर हजुर
त्यही दिन बेलुका उनीहरूले हाल्यो हो नि त।
हो
त्यही दिन बेलुका मैले लाइभ आएर भनेको छु मोबाइल टिभीमा।
हजुर
सबभन्दा पहिला त्यो होस्टेलवालालाई समाउनु पऱ्यो। त्यसले एउटा नाबालिग केटी हो भने नाबालिग केटीलाई केटासँग राति किन पठायो?
एक्ज्याक्टली।
अनि सेकेन्ड कुरो त होटेलवालालाई समाउनु पऱ्यो भनेको छु मैले। जुन होटलमा बस्यो उनीहरूले त्यो फाइलमा नाम लेखाउने बेलामा त केटाकेटीको आइडी राख्नु पर्दैन, उसलाई पनि समाउनुपर्छ भनेर मैले फर्स्ट दिनदेखि भनिरहेको छु, गर्नै पर्छ।
तर यो कुरा चाहिँ किन गर्नु भएको छैन? कसैले पनि के गर्नु भएको छैन खासमा?
फसाउने खोजेको त किन गर्छ त?
व्यवस्था भइरहेछ।
जस्तै नवलपुर अदालतले पल्साको केसमा, अहिले पल्साको केस बिर्सिरहेछ मान्छेहरूले सन्दीपको कारणले गर्दाखेरि ओझेलमा परिरहेछ।
हो त, सन्दीपको कारणले गर्दा पर्साको केस पनि चलाइरहेछ। हजुर
पहिला पल्साको केस आउँदाखेरि एमसिसी पास भयो। अब यो सन्दीपको केसमा के के पास हुने देशमा देशघाती प्लानहरू त्यो पनि थाहा छैन।
हजुर
त्यो बेला पनि मैले भनेको थिएँ, अहिले पनि भन्छु होइन।
हजुर।
एउटा फसाउन खोजेको कुरो हो नि त। जस्तै पल्साको केसमा नवलपुर, अब त
दाइले चिन्नु भएको छ कि नै? एउटा कुरा सोध्न चाहेँ।
म त्यसमा आउँछु, पहिला पल्साको सिधै हेर्नु, तनहुँको त पाइन्छ 2 गते होइन।
हजुर
नवलपुरले बलात्कारको आरोपबाट सफाइ दियो, प्रमाण पुगेन भनेर दियो नि त।
हजुर
त्यही पनि 2.5 वर्ष थुन्यो। यसमा कारण अब यसमा पछि खुलाउँला म। अब तनहुँको 2 गतेको म फैसला गरिरहेको छु पल्साको होइन।
हजुर।
2 गते बेलुका, त्यसपछि होइन 2 गते बेलुका अथवा 3 गते हामी बोलौँला यो बारेमा होइन।
के आउँछ? हजुर।
सोध्ला खोजेको कुरो भन्नु त।
जस्तो तपाईँको जुन होस्टेलवालाको कुरा मैले भनेको थिएँ नि, त्यो होस्टेलवालालाई चाहिँ तपाईँ जगदीश दाइले कतिको चिन्नु भएको छ? त्यो होस्टेल कुन हो, कहाँनिर हो भन्ने थाहा पाउनु भएको छ?
अँ छैन छैन
छैन है, अहिलेसम्म कसैलाई पनि थाहा छैन क्या।
छैन,
होइन, त्यो जुन केटीको पनि को भन्ने कुरा पनि थाहा छैन। तर मैले एउटा ठाउँ चाहिँ थाहा पाएको थिएँ है, नुवाकोट हो भन्ने कुरा थाहा पाएको थिएँ।
के चाहिँ त्यो त मलाई पनि थाहा छ, नुवाकोट भन्ने थाहा छ, अनि नाम पनि थाहा छ।
थाहा छ है, नाम पनि थाहा छ। अब सार्वजनिक पो गर्न मिल्दैन होइन, नाबालिका भएर।
मिल्दैन, हामी मिल्दैन। जस्तै होइन खासमा नाबालिका होइन, यस्तो केसमा दुवै गर्नुहोस्, नाबालिकाको कुरा छोड्दै सन्दीपको नै गर्नु हुँदैन थियो, पहिला पल्साको नै गर्नु हुँदैन थियो।
सन्दीपको चाहिँ किन गरेको होला है नाबालिका?
के त अब प्रहरीहरूले आफ्नो काम देखायो होला, अथवा पत्रकारहरू अथवा जसले सन्दीपलाई फसायो उनीहरूले ल्याउनु हुनसक्छ। मैले अस्तिको इन्टरभ्यूमा चाहिँ के भनेको थिएँ भने यो प्रहरीहरूले यो ल्याउनै सक्दैन।
सक्दैन है, के चाहिन्छ त यो ल्याउनलाई?
मैले के भने प्रहरीले होइन, जसले त फसाउनलाई उ गरेको छ उनीहरूले चाहिँ मिडियामा ल्यायो भन्ने सोचेको, किन पल्साको बारेमा नि त सबभन्दा पहिला प्रहरीले भन्दा अगाडि एउटा के समथिङ ओझा थरको भएको एउटा महिला अधिकार कर्मी भन्ने र गायिका समीक्षाको अडियो आएपछि ऊ भयो नि त, 41-42 मिनटको अडियो, त्यो त प्रहरीले ल्याएन, त्यसपछि प्रहरीकोमा गयो। त्यही भएर अनि प्रहरीलाई पनि दोष दिन हालौँ होइन, त्यो ल्याउने मान्छे चाहिँ जसले सन्दीपलाई फसाउन खोज्यो उनीहरूले ल्याएको जस्तो लाग्छ है मलाई।
दाइलाई चाहिँ हो।
र पछिल्लो अपडेटमा अब प्रहरीले ल्यायो ल्याएन मलाई थाहा छैन। किनभने सन्दीप लामिछाने भनेको देशमा मात्र विदेशमा समेत सबले चिन्ने मान्छे हो नि त। सन्दीप लामिछानेको बेइज्जत भएको छैन कि, यो देशको बेइज्जत भइरहेछ
तर सन्दीप लामिछानेकोलाई जुन तपाईँको जाहेरी दियो नि, जाहेरीको जुन सन्दीप लामिछाने विरुद्ध दियो, त्यो दिने मान्छेलाई चाहिँ कारबाही चाहिँ किन गरिएको छैन होइन? त्यो व्यक्तिलाई चाहिँ अहिलेसम्म किन पत्ता लगाउन सकेका छैन भन्ने कुरा एउटा हामी मानस पटलमा चाहिँ खेलिरहेको छ कि दाइ?
भने मतलब जसले आरोप लगायो अनि त्यो त उहाँले लिक नगरेको राम्रै हो, राम्रै हो।
हजुर राम्रो हो।
किनभने यस्तो केसमा होइन सन्दीपको नाम मात्रै कहाँबाट आयो, झन् राष्ट्रिय टिमको कप्तान, देश विदेश जहाँ पनि चिन्ने मान्छे, विश्वकै महँगो क्रिकेट खेलाडी मध्येको एक, उहाँको नाम चाहिँ आउने अर्को नाम किन नआउने भन्ने कुरो त छ।
हजुर
तर कसैको नि नआएकै राम्रो खासमा, नआएकै राम्रो हो।
नआएको राम्रो है।
पहिला पनि पल्साको केसमा पल्साको चाहिँ सबै फोटो नाम सब जे पनि आउनु हुने, गायिकाको नाम कसैले लियो भने थुनिहाल्ने, कस्तो यो देश छ हाम्रो।
त्यसो तर गल्ती चाहिँ दुवैजनाले गरे, सन्दीपले पनि गरे, नाबालिकाले पनि गरे होइन। गल्ती दुवैजना गल्ती गरेका मान्छेले सजाय चाहिँ दुवैजनाले भन्नुपर्ने गल्ती भन्नु।
गल्ती भन्दिनँ म, होइन गल्ती भन्दिनँ म त, एउटा समझदारीमा भएको सेक्स यदि भएको हो भने त्यसलाई कसरी गल्ती भन्ने?
हजुर
गल्ती कहाँबाट भयो भने अब हाम्रो कानुनमा त्यही लेखिएको छ, 18 वर्षभन्दा मुनिको केटीसँग सहमतिमा सेक्स भयो भने त्यसलाई बलात्कार मानिन्छ भनेर भन्यो।
हजुर बलात्कार मानिन्छ।
त्यो त कानुनले गर्दा हो नि त।
यदि मानौँ त होइन, नाबालिका उनी रहेनन् भने होइन, उनलाई चाहिँ उल्टो सजाय हुन्छ कि हुँदैन?
यदि प्रमाणसहित कसैले लिएर आयो भने होइन, अनि उनलाई चाहिँ नाबालिका होइनन् भनेपछि उनलाई चाहिँ सजाय हुन्छ हुँदैन? सरकार हुनुपर्छ है।
हुनुपर्छ, हुनुपर्छ, नत्र भने सब नेपालको केटाहरू सबै देश छोडेर जा भनेर सरकारले भन्नु पर्यो। जस्तै मैले अहिले भने तिनजना त देखाउने नाम हो, सन्दीप, पल, कृष्णबहादुर महरा, यिनीहरू चर्चित भएर भनिहाल्यो नि, दिनमा हजारौँवटा केस हुन्छ अरे। अहिले होइन 7 कक्षा 5 कक्षा पढ्नेदेखि नै सुरु गरिदिउँ, 5 6 7 8 9 10 11 12, अब के अरे ब्याचलर पढ्ने मान्छेहरू पनि 18 भन्दा मुनिका हुन्छन्।
हुन्छन्।
कयौँ त यहाँ सहमति हुन्छ।
तर कतिपय चाहिँ के हुन्छ
अब पल्साको केसबाट त के नजिर बस्थ्यो भने म केटी भएँ, तिमी केटा भयो, हामी दुईजना ल परिरहेछ, तिम्रो मेरो शारीरिक सम्बन्ध भयो, ल मलाई 20 लाखले हामी थुनाइदिन्छु।
सुनाइदिन्छु सिधै भन्ने, यो कस्तो कानुन बन्यो
किनभने अब पल शाहको रेप होइन भन्दा पनि त 10,25,000 त गयो।
गयो
अब केटाले तिमीले के सोध्छौ, ए यार पल शाह त हिरो त होइन, 2.5 वर्ष जेल, 10,25,000, बरु 2.5 वर्ष जेल बसेर बदनाम हुनुभन्दा त बरु 20 लाख दिन्छु।
भन्ने सोच आउँछ।
कति चिज अब पुलिस प्रहरीमै पुग्दैन, अब बाहिर बाहिर सेटिङ। पहिला पहिला चाहिँ अलिकति धनी केटा खोज्ने, बिहा गर्ने, बिहा गरेर अनि डिभोर्स गर्ने, अनि आधी सम्पत्ति लिने थियो।
हजुर हो, नयाँ कुरा आयो।
अब नयाँ कुरा आयो, अब पुरुष जो अभियान हामीले सञ्चालन गर्नैपर्छ।
जस्तै दाइ होइन, जुन एकजनाले मलाई भन्नुभएको थियो, मैले सुनेको थिएँ होइन, जुन तपाईँको ठमेलमा जाउँ होइन, त्यहाँ चाहिँ 18 वर्षभन्दा तलका मात्रै छन् क्या होइन, हो कि नै, मुनिका छन्।
हो नि
त्यहाँ चाहिँ के के भएको होला त्यो कुरा बाहिर अहिलेसम्म फ्ल्यास भएको छैन होइन, तपाईँ थाहा पाउनु भएको छ नि। जति पनि एकजनाले के भन्नुभएको थियो, अब चाहिँ हामीले के अरे छानी छानी हेर्नुपर्दा चाहिँ होइन, नाबालिका नै रोज्नुपर्छ, हामीले खोज्नुपर्छ, अब चाहिँ हामीले यो अभियान उठाउनै पर्छ, नाबालिकालाई नै हामीले त्यस्तो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ कुरा आइरहेको छ कि भाइ, के भन्नुहुन्छ
होइन, यो कुरा आउनु स्वाभाविक पनि हो। ठमेल मात्र होइन, दरबार मार्ग होस् होइन, कुनै डिस्को होस्, दोहोरी होस्, जहाँसुकै पब, कुनै पनि ठाउँमा अधिकांश मान्छे होइन नाबालिग नै हुन्छ।
हजुर नाबालिका नै छ।
किनभने म अहिले मात्र होइन, पहिलेदेखि हो।
हजुर
आजकल चाहिँ म धेरै भयो जस्तो म नाइट लाइफ पनि छोडिदिइसकेँ।
हजुर।
पहिला पहिला म नाइट लाइफ जाने बेला पनि अधिकांश मान्छे 16भन्दा मुनि हुन्थ्यो क्या। 3 बजे 4 बजीसम्म जाँड खाएर बस्ने, 3-4 बजीसम्म, अनि कुन चाहिँ मुर्गा छ छानेर जाने। लास्टमा कोही पाएन भने बुढाखाडाहरूले पनि लिएर जान्थ्यो। लास्टमा केही सिप लागेन भने होइन, त्यो बाटोमा पहिला पहिला हिँड्थ्यो नि सडक बालबालिका, उनीहरूसँग जान्थ्यो यिनीहरू। त्यो रोक्या खै। तर यो चाहिँ देशै बदनाम गराउने यो चलखेल हो क्या। नेपाललाई यो होइन सबैभन्दा फोहोर सहर कहाँको नेपालकै, सबैभन्दा भ्रष्टाचारी मुलुक कुन नेपाल, सबैभन्दा महिला भ्रष्टाचारी नेता कुन देशमा नेपालमै। जे जे नराम्रो कुरा छ, अब सबैभन्दा बलात्कारी कहाँ भन्दा नेपाल, सबैभन्दा बलात्कारको झुटो आरोप लगाउने कहाँ नेपाल। यति प्रकृतिले यत्रो वरदान दिएको देशलाई होइन यी नेताहरूले कस्तो बनाए।
तर अब चाहिँ तपाईँको सन्दीप लामिछाने, पल शाहबाट त केही न केही पाठ त अरूले पनि सिक्ने होला नि होइन दाइ?
सिक्ने जरुरी छ एउटा कुरो होइन। अब यो अहिलेको केटी सन्दीपवाला केटी,
हजुर
उसको ऊ कति वर्ष भयो मलाई थाहा छैन, तर एउटा पल शाहको केसबाट सन्दीपले सिक्नु पर्थ्यो।
हजुर
उनीहरूको सँगै बस्यो बसेन मैले भनेको छैन फेरि, किनभने एउटा सिसिटिभीमा होटलमा सँगै गएर आयो भन्दैमा रेप भन्न मिल्दैन, किनभने त्यो होटलमा क्रिकेट टिमका मान्छेहरू प्रायः जसो बस्थ्यो अरे पहिलेदेखि।
हजुर हजुर।
त्यो कारणले सन्दीप जाने आउने हुनसक्छ। यदि यो होटलमा म यहाँ बसिरहेको छु भने होइन, कोही केटी मलाई भेट्न आयो भने जयकिशनले मलाई रेप गर्यो भन्न पाइन्छ र? पाइँदैन नि त। त्यो कारणले त्यो भन्न मिल्दैन।
तर क्रिकेटरहरूले पनि सपोर्ट खासै गरेको नगरेको देखिन्छ है यसमा।
त्यो त नेपाल भनेको एउटा होइन, जो अलि माथि गयो त्यसलाई खुट्टा तानी चलाउनुहुन्छ।
हजुर
सन्दीप लामिछानेले एक त पहिलो कुरो क्याप्टेन यति सानै उमेरमा, त्यसमाथि नेपालको क्रिकेटर मात्र भन्दिनँ, नेपालको जति पनि जुनसुकै खेलाडी होस्, चाहे मार्सल आर्टको होस्, चाहे फुटबलको होस्, चाहे क्रिकेटको होस्, चाहे एथलेटिक्स जेसुकैको होस्, सबैभन्दा बढी पैसा कमाउने क्रिकेटर सन्दीप लामिछाने।
हजुर।
अनि डाहा त भइहाल्छ नि।
अनि यो यत्रो पैसा कमाउने मान्छेले होइन
क्रिकेट बोर्डले एउटा कुरो, क्रिकेटरले मात्र होइन, क्रिकेट बोर्डले त प्रमाणित नभइकन उनले के अरे सन्दीप लामिछाने नेपाल आउन नपाइने निलम्बन गरिसक्यो।
गरिसक्यो होला।
गरिसक्यो।
अब त्यसो भए सन्दीप लामिछाने बाहिर जान पाउँदैनन्, खेल्न पनि पाउँदैन होइन त गेम चाहिँ
अब उसको करियर ध्वस्त भइसक्यो।
ध्वस्त भयो। कस्तो क्षणभरमै ध्वस्त हुने है।
कस्तो अचम्म,
त्यो सन्दीप लामिछाने मात्र गएन क्या, यो देश गयो, देश गयो, नेपालको इज्जत गयो।
देशै गयो हो हो,
एउटा केटीले र त्यो केटीलाई सञ्चालन गर्ने केही वरिपरिका गिरोहहरूले होइन सन्दीप लामिछाने त गयो गयो, देशलाई पनि गिरायो।
एउटा केटीले गिरोह
जसरी पल्साको बेलामा गिराएको थियो, जसरी कृष्णबहादुर महराको बेलामा गिराएको थियो। त्यो बेला कृष्णबहादुर महरा पनि माओवादीको मात्र नेता थिएन नि त, सभामुख टप 5 पोस्ट मध्येको एउटा सभामुख पदमा हुनुहुन्थ्यो। नेपालको नेता सभामुख यस्तो विश्वभरि गयो, आखिर होइन भन्यो। पछि आएर उहाँ त मेरो बुवा भन्थ्यो जसले आरोप लाग्थ्यो। त्यही बेला समाइदिए भए त्यो आइमेलाई यो केसै आउँदैन थियो क्या।
आउँदैन थियो।
पल्सालाई के अरे रेप होइन भनेर भनेपछि होइन, जसले रेप भनेर भन्यो त्यसलाई समाइदिए भए यो अहिले सन्दीप लामिछानेको केस आउँदैन थियो फेरि।
एक्ज्याक्टली।
अब सन्दीप लामिछानेको केसमा नि होइन, सन्दीप लामिछाने 2 वर्ष 4 वर्षपछि निर्दोष साबित होला अरे, अथवा भाग्नु पर्ला अरे देश छोडेर। त्यसपछि ऊ निर्दोष भएर के काम? त्यो 2-4 वर्षमा अर्को 2-4 लाख सन्दीप लामिछाने, अर्को 2-4 लाख पल्सा, अर्को 2-4 लाख कृष्णबहादुर महरा फस्न भए। ए 20-22 वर्षको केटादेखि 32-35 वर्षको केटादेखि 60-65 वर्षका बुढा पनि जाने भइसक्यो
तर कतिपय कुरा के आएको छ भन्दाखेरि कमेन्टमा मैले हेरेको त होइन, कमेन्ट यस्तो के अरे देशमा चाहिँ नेपाल जस्तो देशमा चाहिँ तपाईँ आउनुभन्दा बरु बाहिरबाट चाहिँ फरार हुनुहोस् है सन्दीप भनेर भन्नुभएको छ क्या कतिपय कमेन्टमा दर्शकहरूले चाहिँ, किनकि यो देशै खत्तम छ, कानुनै खत्तम छ भनेर भनिरहेका छन् क्या दर्शकहरू।
हो त। सन्दीप लामिछानेलाई आफ्नो देशको नागरिक बनाउने देशहरू धेरै थियो।
हजुर हजुर,
न्युज कतिको हेर्नुहुन्छ होइन, इङ्ल्यान्डले भनेको थियो, अफर गरेको थियो, अस्ट्रेलिया, भारतले त झनै बढी। जसरी उदित नारायण झाले नेसनल एवार्ड पाएको थियो, उसले पनि पाउन सक्थ्यो खेलरत्न।
पाउँछ हो,
त्यहाँको नि खै के पद्मभूषण सुभूषण के के छन् इन्डियाको टप टप एवार्ड, उसले पनि पाउन सक्थ्यो के। तर उसले म नेपालको हुँ, म नेपाली हुँ, म नेपाली नै भएर के गर्न चाहन्छु भनेर बसिरहेको हो नि त। तर यसको भुक्तान के पायो? बलात्कारी भनेर।
कस्तो नराम्रो ट्र्याक।
त्यही त एउटा अब उनीहरू त केटाकेटी के थियो मलाई थाहा छैन होला अब होइन।
हजुर,
अब नगरकोटको होटेलको नि त्यो भिडियोहरू हेरिरहेको छु, त्यो अडियो कलहरू सुने, एउटै थालमा खाथ्यो अरे, एउटाले अर्कोलाई खुवाउने, अर्कोले अर्कोलाई खुवाउने, हो होइन मलाई थाहा छैन, मैले अडियो मात्र सुनेको हो।
अडियो साउन्ड सुन्नुभयो हजुरले? हजुर, त्यो भनेको कुरा चाहिँ
त्यो छ।
एउटै होटलमा पनि बसेका।
एउटै होटेलमा नै बसेँ, अनि 15-20 दिनपछि आएर जब सायद पैसा सैसाको डिल भयो होला त्यहाँ, मलाई यति करोड थिएँ हामी तँलाई फसाइदिन्छु।
हजुर,
त्यसपछि उसले त्यो सामाजिक सञ्जालबाट आउट गरिदिएको कुरा त यो आएको छ नि त।
कति करोड भएको होला दाइ, कति करोड डिल भएको होला
के थाहा त्यो त अब मलाई होइन, उनीहरूको मलाई त्यो केटी को भन्ने त अहिलेसम्म थाहा छैन अन्त।
थाहा छैन।
तर म एउटा न्युजमा आएको अनुसारले मैले बोलेको।
हजुर
अनि सन्दीप लामिछानेले हरेक सामाजिक सञ्जालबाट उसलाई आउट गराएको थियो अरे, ब्लक गरिदियो अरे।
हजुर,
त्यसपछि आयो बलात्कारको केस, सेम केस पहिला पल्सामा नै यही थियो, जब उसले म्यासेजको रिप्लाई गर्न छोड्यो बलात्कारको केस आयो।
एक्ज्याक्टली हो उसले। हजुर,
भने मतलब के त अब
के दाइ केटीहरूले पनि त माया अति माया गरेका हुन्छन् केटालाई होइन, जस्तो सन्दीपलाई पनि अति माया गरेकी हुन सक्छन् तिनले, त्यसरी बदनाम त गर्न मिल्दैन नि होइन त्यसरी।
औधी माया गर्ने मान्छेले राष्ट्रको गहना भनिहाल्यो नि, विश्व चिनाउने मान्छे क्रिकेटमा उसले त्यसरी फसाउँछ, पल्सालाई कसैले फसाउँछ त्यसरी?
हजुर,
माया भनेर देखाउँछ, माया पाउनु मात्र माया होइन क्या,
केटीलाई चाहिँ यसमा केटीको पनि खेलवाड चाहिँ गरेको हुनसक्छ केटीमाथि पनि सन्दीपले।
त्यो पनि सजाय पाउनु पर्यो।
हजुर,
तर यो जुन सिनेरियो हामीले देखिरहेको छौँ त्यसमा केही पनि छैन।
तर प्रायः जसो यो फिल्डमा चाहिँ यस्तै छ नि त होइन।
अनि एउटा कुरो उनीहरू दुईजना सहमतिमै गएका छन्, यदि हो भने होटलमा गएको हो भने, किनभने नगरकोटको त होटलवालाले बोलेको कुरा नि सत्य हो भने उनीहरू सहमतिमा छन्।
हजुर हजुर
तर एउटा के चिज भने हाम्रो न्याय कानुन प्रणालीले के भने 18 भन्दा मुनि बलात्कार हुन्छ भन्यो, त्यो कारणले गर्दा हो नि त। अब यस्तो चिज हो भने होइन, यो कानुन सुधार्नुपर्छ, संशोधन गर्नु पर्यो, संशोधन गर्नु पर्यो नि त।
हो, हजुर, त्यो गऱ्यो भने चाहिँ पक्कै पनि
होइन भने साँच्चीकै बलात्कार हुने मान्छेहरू होइन न्याय पाउँदैन न्याय, अनि अब नौटङ्कीहरूले यहाँ रचरच गर्छन्, पर्छन् यहाँ के अरे भित्रभित्र भनिहाल्यो नि।
हजुर रजाइ गरिरहन्छ
अब यहाँ करोडौँ अर्बौँको खेल सुरु हुन थालिसक्यो।
एकदम।
तिमीलाई कुनै केटीले म 18 भन्दा मुनिको भएँ, पहिला तिमीलाई 20 वर्ष भन्ने ल पऱ्यो, दुईजना सँगै बस्यौँ, एक महिनापछि रेप हाल्नु कि दिन्छ 50 लाख, सिद्धिँदैन, घर जग्गा बेचेर पनि तिर्नु परेन,
डिल पर्यो।
सिद्धियो कि अब त्यो सिद्धियो। अब त्यो जुन अहिलेको सोधेको प्रश्नमा धेरैले सन्दीप र उदय बस भनेर भन्ने कुरामा होइन, म चाहिँ के भन्छ भने अब यत्रो केस आइसकेको छ होइन, डराउनु हुन्न, म त आएर होइन कानुनलाई सहयोग गर्नुहोस्।
हजुर, आउनुहोस् भन्नुहुन्छ, सहयोग गर्नुहोस्। हस्, समय संवादको लागि जयदालाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्ते।